गर्नु हो भने बेर लाग्छ कि। आज यो अध्यादेश जारी भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी एमालेका हामी 58 जना केन्द्रीय कमिटीका सदस्यहरू उपस्थित भएर हामीले बैठक बस्यौँ र हामीले नयाँ दल दर्ता गर्ने निर्णय गऱ्यौँ। नेकपा एमालेभित्र केपी शर्मा ओलीले गरेको व्यवहार, संसदलाई पटक पटक भङ्ग गर्ने र त्यो भङ्ग गरेको कुरालाई गलत नठान्ने, संसदको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति हामीले पार्टी एकताको निम्ति पनि पटक पटक आवाज उठायौँ, प्रयत्न गऱ्यौँ, त्यो कतैबाट पनि सम्भव नहुने स्थिति बनिसकेपछि आज हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी नाम गरेको दल यहाँ दर्ता गरेका छौँ र त्यो दलको तर्फबाट हामी चाँडै नै एउटा राष्ट्रिय सम्मेलन भेला गरेर राष्ट्रव्यापी रूपमा यहाँबाट दल दर्ताको प्रमाणपत्र पाइसकेपछि हामी राष्ट्रव्यापी भेला गरेर यसलाई एउटा नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने र सर्वहारा श्रमजीवी जनताको हक हित अधिकार र राष्ट्रिय स्वाधीनताको लागि लड्ने एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी, जसले नेपालका अन्य वाम पार्टीहरूलाई पनि समेटेर एउटा वाम आन्दोलनको एउटा नयाँ ध्रुवीकरण सुरु गर्ने योजनाका साथ हामी आज नयाँ दल दर्ता गरेका छौँ। हामी अहिले पनि नेकपा एमालेमा अल्मलिएर रहेका कैयौँ साथीहरूलाई अब चाँडोभन्दा चाँडो यो हामीले सुरु गरेको नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी पार्टीभित्र समावेश हुनको लागि हामी आह्वान पनि गर्दछौँ। त्यहाँ रहनुभएका साथीहरू पनि हामी उहाँहरूसँग पनि कुनै शत्रुता गर्दैनौँ, तर त्यो पार्टी केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढेर अब त्यो पार्टी सुध्रिएर नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने कुनै सम्भावना छैन। त्यसैले आज यो पार्टीमा कमरेड माधव कुमार नेपालको अध्यक्षतामा पार्टी बनेको छ। कमरेड झलनाथ खनाल उहाँ वरिष्ठ नेता हुनुभएको छ, बाँकी सबै केन्द्रीय सदस्यहरू छौँ र सँगसँगै हामीले आजैको दिन 95 जनाको केन्द्रीय कमिटी गठन गरेका छौँ र त्यो केन्द्रीय कमिटीको नाम तपाईँहरूलाई हामी पछाडि सार्वजनिक गर्नेछौँ। मैले तपाईँहरूको माझमा यति कुरा राख्दा हुन्छ जस्तो लाग्छ।
सांसदहरूको जुन पदको कुरा छ नि, जुन
हामीले केन्द्रीय कमिटीको सदस्य त मैले भनिसकेँ नि, 95 जना।
सांसदहरूको सङ्ख्या
सांसदहरू अहिले हामीसँग 31 जना हुनुहुन्छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा सङ्घीय संसदका संसदहरू।
तपाईँहरूको चुनाव चिन्हको विषयमा अर्को दलले पनि हामीले चुनाव प्रक्रिया अगाडि बढाएका थियौँ भनेको छ, यसमा पनि छलफल
होइन, चुनाव चिन्ह आज हामीले तोकेनौँ। चुनाव चिन्हको बारेमा अलिकति छलफल गरेर निर्णय गर्ने ठाउँमा छौँ। हुनसक्छ योभन्दा अगाडि कलम चिन्ह लिएर अगाडि बढिसकेका पार्टीसँग पनि हाम्रो एकता पनि हुनसक्छ, त्यहीबाट पनि अगाडि बढ्न सक्छ, अथवा सरसल्लाह गरेर नयाँ चुनाव चिन्ह तोक्ने स्थिति पनि बन्न सक्छ।
साबिक एमालेको केन्द्रीय सदस्य कतिजना हुनुभयो भनेर?
साबिक एमालेको केन्द्रीय सदस्य नै मैले 58 जना भएर आज हामीले यो नयाँ दल दर्ता गरेका छौँ। सिद्धियो, अब सिद्धियो। आन्दोलनमा राजनीतिक ढङ्गले अगाडि बढ्दै गएपछि त्यहाँभित्र रहेका असल साथीहरूले त्यो पार्टी पनि पुनर्गठन गर्नुभयो भने यो पुनर्गठित पार्टीसँग एकता हुनसक्छ, गाभिन सक्छ, त्यो सबै हुनसक्छ। अब केपी ओलीको नेतृत्वमा रहेको अहिलेको अवस्थामा पार्टी एकता हुन सक्दैन।
झलनाथ खनाल, बामदेव गौतमको के हुन्छ तपाईँहरूको? झलनाथ खनालहरू, वामदेव गौतमहरूको विषयमा के हुन्छ?
होइन, झलनाथ खनाल बिरामी हुनुहुन्छ, दिल्लीमा उपचार हुनुहुन्छ, उहाँ अहिलेको यो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ।
यो पार्टीको
भीमरावलहरू अनि सुरेन्द्र पाण्डेहरू उहाँहरू आउनु भएको छ।
अब हामीले वार्ताको निम्ति उहाँहरूलाई केपी
वामदेव गौतमको विषयमा
वामदेव गौतमको विषयमा,
वामदेव गौतमको विषयमा मलाई लाग्छ वामदेव गौतम हामीसँगै आउनुहुन्छ।
अष्टलक्ष्मी शाक्य अब मुख्यमन्त्री बन्ने तयारीमा हुनुहुन्छ, उहाँको विषयमा के छ यहाँको?
अनि त्यो उहाँहरू के हुनुहुन्छ त्यो भोलिका दिनले देखाउला। अहिले चाहिँ हामीसँग हुनुहुन्न।
दर्ता नम्बर चाहिँ कति भयो हाम्रो पार्टीको?
हजुर, अहिले होइन,
दर्ता नम्बर चाहिँ कति भयो हाम्रो?
दर्ता नम्बर त त्यहाँ दर्ता
अष्टलक्ष्मी शाक्यहरू हुनुहुन्छ
त्यो अहिलेसम्म टुङ्गो छैन, भोलिका दिनमा देखिएला।
मोटामोटी फाइनल भएको चाहिँ
हजुर,
मोटामोटी फाइनल भएको चाहिँ
यहाँबाट दर्ता प्राप्त गर्ने बित्तिकै अब उहाँहरूको प्रोसेस भनेको शनाखत, त्यो अब थाहा छैन मलाई, त्योतातिर म भन्न चाहन्न।
होइन, नयाँ दल दर्ता गरिसकेपछि त्यति पनि भन्न सक्नुहुन्न आफ्नो दलको हो कि होइन भनेर।
त्यो होइन, त्यो त्यतातिरको कुरा मलाई थाहा छैन, हेटौँडा के भइरहेको थाहा छैन। म यहाँ यही काममा व्यस्त थिएँ, त्यस हुनाले मलाई त्यताको खबर थाहा छैन।
अब सरकार
छिटोभन्दा छिटो देला, यसमा रोक्नुपर्ने के छ?
छिटै दिनुहुन्छ।
हामी खुसीले अब यहाँ यो परिस्थितिको बाध्यता, परिस्थिति सबै कुरालाई राखेर हामी दर्ता गर्न आएका हौँ। अब निर्वाचन आयोगले रोक्नुपर्ने काम के छ?
कानुनी प्रक्रिया मात्रै बाँकी छ, अरू भइहाल्छ।
अब उता बोलाएर तपाईँहरूको माग पुरा गर्ने यहाँको यो कदमले भन्ने भयो भने तपाईँहरू छोडिदिनुहुन्छ फेरि?
सोध न क्वेसन, अघि तिमीले के मनमा आइरहेको
माग पुरा हुन्छ भन्ने मलाई विश्वास लाग्दैन, किन मैले धेरै वर्ष सङ्गत गरेको केपी ओली हुन्, मलाई थाहा छैन, विश्वास लाग्दैन।
सोध न क्वेसन।
धन्यवाद।
ठिक छ, अरू केही लास्ट गरौँ।
ल हस् हस्।
ए पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी हो।
अनि चुनाव चिन्हको विषयमा के भयो
चुनाव चिन्ह हामीले पछि परामर्श गरेर निर्धारण गर्छौँ।
अगाडि खुल्ला किताब भन्नुभएको थियो, त्यसो के भयो?
होइन, खुल्ला किताब त यस्तो चर्चामा आएको थियो, तर किताबभन्दा अरू नै सजिलो चुनाव चिन्हको बारेमा पनि सोच्ने कि भन्ने कुरा भएको छ।
अरू केही छ?
दर्ता
ल बधाई छ।
यो पार्टी दर्ता भएपछि यसले प्रक्रियाले पूर्णता पाएपछि सोच्ने कुरा हो, दलले निर्णय गर्ने कुरा हो। अनि अरू
कति
हस्ताक्षर त यो शनाखत गर्नुपर्छ।
हजुर।
त्यसो भए यहाँ अहिले कतिजनाको हस्ताक्षर भन्ने कुराको चाहिँ लिगल्ली त्यस्तो अर्थ हुन्न, किनभने हामीले आज निवेदन दर्ता गरेका हौँ। पार्टी दर्ताको प्रक्रियामा यहाँ अरू साथीहरू हुनुभएको छ, अनि पार्टीको दर्ताको अन्तिम प्रक्रियामा मात्रै शनाखत भएर फाइनल हुने भएर त्यो अहिले कतिले हस्ताक्षर गरेको त्यति अर्थ हुँदैन। तर अहिलेको कानुनी रिक्वायरमेन्ट चाहिँ पुरा त्योभन्दा धेरै नै पुरा गरेर ल्याएका छौँ।
जस्तो यो भनौँ न तपाईँहरूको पार्टी एकता भनौँ न अझै पनि हुन्छ भनेर भनिराख्नु, तर आजदेखि सम्भावना सकिएको छ। तपाईँहरू अझै पनि एकताको पक्षमा हुनुहुन्छ र?
पार्टी एकताको लागि थप आधार तयार भयो। अब छुट्टै पार्टी दुईवटा एकता भने एउटै पार्टीमा के एकता, अब दुईवटा पार्टी भएपछि दुईवटा पार्टीको स्टाटसमा पार्टी एकताको सम्भावना त जहिले पनि रहन्छ। निर्वाचन अगाडि, निर्वाचन पछाडि, तत्काल एक महिना दुई महिना यस्तोमा रहि नै रहन्छ एकता। हामी पार्टी एकताबद्ध नेकपा एमाले नै चाहन्छौँ, तर पनि हामीले नेकपा एमाले समाजवादी पार्टी दर्ता गरे पनि यो हाम्रो बाध्यताको उपज हो। किनभने हिजो हामीलाई कारवाही गरेर निकालियो, त्यो लगातार हामीलाई श्रृङ्खलाबद्ध कारवाही र पार्टीमा एउटा बस्नै नसक्ने अवस्था भइसके पछाडि निकासको लागि मात्रै यो गरे
भनेपछि दिदीको भनाइअनुसार कस्तो भने यदि तपाईँहरू बिचमा के जुन गाँठो छ त्यो फुक्यो भने फेरि नेकपा एमाले हुन सकिन्छ,
हुनसक्छ। त्यो सम्भावना छँदैछ, सम्भावना टरेको छैन पार्टी एकताको।
यही चिजलाई आशा गरौँ।
निर्वाचन आयोगले कहिले प्रमाणपत्र दिन्छु भनेको
होइन, नयाँ दल दर्ता गरिसकेपछि पनि फेरि पनि एकता होला र भने
यो त प्रक्रिया भयो नि त।
यो त प्रक्रिया हो, दर्ता भएपछि पनि एकता हुन्छ दुईटा पार्टीको बिचमा।
दुईटा पार्टी।
दर्ताको प्रमाणपत्र कहिले दिने भन्नुभएको छ उहाँहरूले?
यसको त्यो प्रक्रिया छ, उहाँहरूले कानुनी प्रक्रिया पनि पुऱ्याउनुहुन्छ होला। अब एडमिनिस्ट्रेटिभ कुरा भयो, त्यो त हामीलाई कहिले दिनुहुन्छ भनेर आजै भनेर हामीले मागेनौँ।
अनि झलनाथ खनालले चाहिँ के सुझाव दिनुहुन्छ?
तपाईँहरूसँग मुख्य नेता चाहिँ को को हुनुहुन्छ? पहिलाको पार्टीको जो एमालेमा हुनुहुन्थ्यो उहाँहरूमध्ये को को चाहिँ अहिले यहाँ तपाईँहरूसँग हुनुहुन्छ? मुख्य दर्ता गर्ने क्रममा एमालेमा जो जो हुनुहुन्थ्यो, अब त तपाईँहरू नयाँ पार्टी यो
कोरे कोरे जस्तो आज कतिजना मान्छे आउनुभयो भन्ने कुराको अर्थ त छ, तर यो नै फाइनल होइन, किनभने यसको हस्ताक्षर।
एमालेको आजदेखि पुनर्गठन गर्ने व्यवस्थित प्रयास गरेका छौँ।
र अब दुई टुक्रा होइन, महासागर चाहिँ हामी बन्छौँ र अरू चाहिँ खुम्चिँदै जान्छन्।
यसमा त अब तपाईँहरूले 40% पुर्याउन नसकेर 20%मा अहिले चाहिँ पर्खिनु पर्ने भयो, कसरी महासागर हुनुहुन्छ र?
होइन, हामी 40% पुर्याउने प्रयासमै थियौँ, कोसिस गरिरहेका थियौँ। अचानक कहाँबाट एउटा अध्यादेश आइलाग्यो, यसले सजिलो बनाइदियो, हामी यसलाई प्रयोग गऱ्यौँ हामीले, बस यति मात्रै।
यो आइलागेको हो कि तपाईँहरूकै सहमतिमा आएको हो यो?
यसलाई जसरी पनि लिन सकिन्छ। हामी अध्यादेश नभए पनि नआए पनि अध्यादेशसँग हामीलाई सम्बन्ध थिएन। हामी नेकपा एमालेको पुनर्गठन गर्न, विचारको पुनर्गठन गर्नका निम्ति उत्तिकै लागिरहेका थियौँ। यसका आदर्श, अनुशासन र मूल्य प्रणालीलाई जीवित गर्न लागिरहेकै थियौँ। यो बेलामा अध्यादेश आयो, यो नआएको भए पनि हामी नयाँ ढङ्गले जान्थ्यौँ नि, यो आयो, यसलाई पनि सदुपयोग गऱ्यौँ।
तपाईँहरूको अब यो नयाँ दलको नेकपा एमाले समाजवादीको संरचना चाहिँ कस्तो हुन्छ?
यो संरचना त लगभग लगभग अब सबै राजनीतिक दलहरूको उस्तै हुन्छ, बहुपदीय प्रणाली हुन्छ। अब 200देखि 250सम्मको केन्द्रीय कमिटीको सङ्ख्या होला। यसलाई हामी उपयुक्त ढङ्गले व्यवस्थापन गर्दै जान्छौँ। अब वैचारिक राजनीतिक आदर्श भनेको मार्क्सवाद लेनिनवाद नै हो। नामै तपाईँ हामीले नेकपा एमाले समाजवादी भनेर नामाकरण गरेका छौँ। चुनाव चिन्ह आज टुङ्गो गरेका छैनौँ, पुनः बहसमा ल्याउनेछौँ।
यो चुनाव चिन्हको विषयमा त फेरि अर्को एउटा कुन दलले पनि एउटा दाबी गरिरहेछ नि होइन?
होइन, त्योसँग हामीलाई धेरै मतलब छैन। हामी त आफै आफै सूर्य चिन्ह लिन सक्छौँ कि भनेर कोसिस गरिरहेको छौँ नि।
अब तपाईँहरूको यो अध्यक्ष को हुनुहुन्छ, वरिष्ठ नेता को बस्छ, कतिजनाको केन्द्रीय सदस्य अहिले चाहिँ तपाईँहरूले दर्ता गर्नुभयो, साबिकको एमालेको कतिजना केन्द्रीय सदस्य अहिले यो माधव कुमार नेपाल पक्षमा आउनुभयो?
95 सदस्यीय केन्द्रीय कमिटी आज हामीले दर्ता गरेका छौँ, तर यो एउटा सानो सङ्ख्या हो, दर्ता प्रयोजनको लागि मात्रै गरिएको कुरा हो। अब पूर्व हाम्रो कमिटीबाट 40% पुग्ने गरी, होइन भने विधानको व्यवस्था, यो अध्यादेशको व्यवस्था अनुसार 20%ले काम गर्ने गरी हामी पार्टीलाई अगाडि बढाउनेछौँ।
अहिले जुन पहिला जुन साबिकको एमाले थियो, तत्कालीन एमाले, त्यसका चाहिँ केन्द्रीय सदस्य कतिजना हुनुहुन्छ अहिले?
अब म अहिले ठ्याक्कै भन्न सक्दिनँ, किनकि त्यो हस्ताक्षर गर्ने बेलामा मेरो जिम्मेवारी त्यो थिएन, तर 60-65को यस्तै कुनै हाराहारी होला।
अनि सांसदहरू चाहिँ कतिजना हुनुहुन्छ?
सांसदहरू अस्तिको 22 जना त सबै हुनुहुन्छ, त्यसबाट अरू कति थपिनु भयो यो कुरा खोजी गर्न बाँकी छ, मैले पनि खोज्नुपर्ने छ। हतार हतारमा दर्ता गर्न आयौँ, भोलितिर थाहा पाइहाल्नुहुन्छ।
अब तपाईँहरूको अब चुनावसम्म जाँदाखेरि फेरि एमालेसँगै सहकार्य गर्न सक्ने अवस्था छ कि छैन?
अब हामी एउटा राजनीतिक दलको रूपमा त विचार मिल्नेसँग, एजेन्डा मिल्नेसँग, राष्ट्रका निम्ति, राष्ट्रिय हितका निम्ति एजेन्डा आवाजहरू मिल्नेसँग जोसँग पनि सहकार्य गर्न स्वतन्त्र छौँ नि।
अब यत्तिका तपाईँहरू अलग हुनु नै पर्ने रहेछ होइन, तर यो बिचमा जुन सहमति एकता भनेर यत्रो टाइम चाहिँ किन वेस्ट गर्नुभएको?
हामीलाई हाम्रै इष्टमित्रहरूले पर्खनुहोस् भन्नुभयो, उपाध्यक्षहरू हुनुहुन्छ, स्थायी कमिटीका सदस्यहरू हुनुहुन्छ, एकता होला, वार्ता होला, केपी ओली गल्नु होला, उहाँले पार्टीको भलाइ चिताउनु होला, पक्कै हुन्छ एकता, पर्खनुहोस् भन्नुभयो। हामीले साथीहरूलाई पर्ख्यौँ, पर्खिँदा पर्खिँदा यति पर्ख्यौँ कि हामीलाई यो बालुवाको यो मरुभूमिमा पानी खोज्न हिँडेको जस्तै भयो। हामीलाई त्यो एकता प्राप्त गर्न सकेनौँ, सहकार्य प्राप्त गर्न सकेनौँ, सद्भाव प्राप्त गर्न सकेनौँ, सम्मान प्राप्त गर्न सकेनौँ र मूलत सह अस्तित्व प्राप्त गर्न सकेनौँ। यसकारण त्यो सह अस्तित्वको खोजीमा हामी हिँडिरहेका थियौँ। पार्टी बिग्रिरहेको थियो, यसका आदर्शहरू, मूल्य मान्यताहरू सबै चुकिरहेका थिए। त्यसैले हामीले पुनर्गठन गर्न र हाम्रा मूल्य मान्यतालाई पुनर्जागृत गर्न नयाँ पार्टी बनाउन बाध्य भयौँ।
जुन अब यो जुन एमाले दुईवटा भएको छ, जुन तपाईँहरूको पक्ष र उतापट्टिको दुईवटा पार्टी भयो, र जुन बिचको धार सम्हालेर चाहिँ अँगाल्दै आउनुभएको वामदेव गौतमहरू चाहिँ तपाईँहरू पक्षमा हुनुहुन्छ कि उतापट्टि हुनुहुन्छ?
उहाँ यता आउनुहुन्छ, उहाँका केन्द्रीय सदस्यहरूले यता हस्ताक्षर गर्नुभएको छ, उहाँ आफू पनि यतै आउनुहुन्छ।
संस्थागत हिसाबले, कानुनी हिसाबले दलको संस्थागत संरचना तयार गर्छौँ। अनि हाम्रो राजनीतिक कार्यक्रम, कार्यदिशाका बारेमा हाम्रो डकुमेन्टेसनको काम गर्छौँ। विधानको कुरा चाहिँ मोरालेस 9औँ राष्ट्रिय महाधिवेशन पारित विधान, 9औँ राष्ट्रिय महाधिवेशनको प्रतिवेदनमा केही बदलिएको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका बारेमा हाम्रा केही धारणाहरूलाई फेरबदल गरेर केही डकुमेन्टेसनहरू गर्छौँ। केन्द्रीय कमिटीलाई पूर्ण आकार दिन्छौँ पदाधिकारी सहित। यसरी जान्छ।
जसरी अब तपाईँहरू अलग भइसके पछाडि अब केपी ओली नेतृत्वको जुन एमाले, जुन साबिक एमाले छ, तपाईँहरूको चाहिँ एमाले समाजवादी भयो होइन, अब तपाईँहरूको उहाँसँगको कुनै सहकार्यको कुनै थोरै बिन्दु केही बाँकी छ आगामी दिनहरूमा?
सहकार्य त यो सम्भावना त जे पनि हुने भयो।
अब म त पार्टी एकताकै पनि सम्भावना छ भन्छु, किनभने अब दुईवटा पार्टी भएपछि त झन् एकता भयो नि, माओवादी र एमाले त एकता भएको थियो।
कसरी सम्भावना भएर अब त
त्यो सम्भावना टरेको चाहिँ छैन, तर त्यो सम्भावना कति नजिक छ भन्दा धेरै नजिक नहुन पनि सक्छ।
अब तपाईँहरूको जुन पार्टीको जुन संरचना चाहिँ कस्तो हुनेछ? जुन केन्द्रीय कमिटी कतिको हुनेछ, स्थायी कमिटी कति हुनेको छ?
हामीले अब त्यो त केन्द्रीय कमिटी बसेर निर्धारण गर्छौँ। मरलेस हामी नौ राष्ट्रिय महाधिवेशनबाट पारित विधानभन्दा बाहिर जाँदैनौँ। त्यसको वरपर त्यो आवश्यकताको आधारमा फेरि त्यसको प्रतिनिधि परिषद छ, त्यो विधानका पनि कतिपय प्रक्रियाहरू छन्, त्यसो भएर त्यसको वरपरै काम गर्छौँ होला।
तपाईँहरू चाहिँ जुन यो बिचमा एउटा एक खालको सहमति गर्ने, पार्टी एकता गर्ने भनेर लागिराख्नु भयो निकै लामो समय होइन, यो चाहिँ आखिर यो पार्टी विभाजन गर्नुपर्ने थियो भनेदेखि किन तपाईँहरू चाहिँ यो अध्यादेशै कुरेर बस्नुभयो हो?
हामी पार्टी एकता नै चाहन्थ्यौँ। यो अध्यादेश आउनु र हामीलाई कारवाही गर्नु सँगसँगै भएको हो। हिजो जब हामी 14जना मान्छेलाई फेरि पनि साधारण सदस्य र संसद सदस्य सभाबाट नरहने गरी जुन कारवाही गरियो, यसले हामीलाई पार्टी दर्ता गर्न हतारो बनाएको।
भनेको अब तपाईँहरूको जुन दल छ यो दलले आगामी दिनमा कम्युनिस्ट विचारधारा बोकेका अरू कुनै दलहरूसँग एकीकरण गर्ने केही कुरा गर्नुभएको छ, छलफल गर्नुभएको छ?
सबै सम्भावना छ। अहिले आज कुनै पनि विषयमा छलफल भएको छैन। छलफल हुन्छ, विचार, राजनीति, सिद्धान्त, कार्यक्रम मिल्नेहरूसँग पार्टी एकता हुन सक्ला, मोर्चा हुन सक्ला, यो त सबै ओपन छ।
अब तपाईँहरू साबिकको एमालेका सांसदहरू चाहिँ अहिले कतिजना हुनुहुन्छ यो अहिले नेकपा एमाले समाजवादीमा?
हामी 30-32 जना हो, तर यहाँ सांसदहरूको हस्ताक्षर बुझाउनु पर्ने होइन। त्यो कारणले आज कतिजनाले हस्ताक्षर गर्नु, हिजो हामी पनि लगभग 28 जना साथीहरू बसेकै थियौँ। त्यो हिसाबले चाहिँ कति सङ्ख्या हुन्छ चाहिँ ठ्याक्कै भन्न सक्दिनँ, किनभने यो कानुनले आफूलाई कहाँ जनप्रतिनिधि कायम राख्ने कुन दलमा भन्ने कुराको छुट दिया भएर 21 दिनभित्र साथीहरूले कायम राख्दाखेरि नै फाइनल होला।
जुन नेकपा एमाले भित्रको जुन तपाईँहरूले भन्दाखेरि ओली प्रवृत्ति भन्नुहुन्छ, त्यो प्रवृत्तिमा चाहिँ अग्र मोर्चामा रहेर विरोध गर्ने तपाईँ एकजना, तपाईँहरूसँग अरू पनि हुनुहुन्थ्यो होइन, उहाँहरू चाहिँ अहिले बिचको बाटो अँगाल्दै हुनुहुन्छ, उहाँहरू यहाँ तपाईँहरूकोसँग आउनुहुन्छ?
मलाई विश्वास छ आउनुहुन्छ,
को को आउनुहुन्छ?
सबैजना आउनुहुन्छ। उहाँहरू अहिले केही ड्युटी पार्टी एकताको, मेडिएसनको अथवा प्रतिनिधिको हिसाबले काम गरिरहनु भएको थियो, त्यो कारणले मात्रै नआउनु भएको जस्तो लाग्छ। सबै आउनुहुन्छ,
सबै आउनुहुन्छ, विश्वस्त हुनुहुन्छ।
म विश्वस्त छु।
हस्, धन्यवाद।
Thank you. अब म यहाँ बसेँ ल,
अगाडि नबढे कोही पनि,
अगाडि नबढौँ है।
यो पछाडि कोही पनि अगाडि नबढे, अगाडि नबढे बहिनी।
सर अलिकति
हामी भित्र गएर आउँछौँ, हामी भित्र गएर आउँछौँ अनि त्यसपछि जाउँ।
जाऊँ है। कता हो? यताबाट? यहाँ त बाटै छैन त, यहाँ
के ढोका बन्द?
अगाडि नबढे।
अब आउँछ अहिले दर्ता भयो।
साँच्चै भन्ने होला कि?
हुनुहुन्न त? ए उनीहरू पनि हिँडिसक्यो होला नि। हेलो,
हजुर नमस्कार।
सभामुख हिँडिसक्नु भएको छ होइन?
हजुर
अनि अब योगीजी उहाँ कहाँ बस्नुहुन्छ?
को को छ? शर्माज्यू?
सचिव
ए सचिव यतै
कता बस्नुहुन्छ?
यताबाट होइन,
यो हजुर हुनुहुन्छ हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ।
हजुर, त्यही कोठा हो।
कुन?
त्यही कोठा, त्यही भित्रपट्टि हुनुहुन्छ।
त्यही
सरी।
सरी अस्ति
आजै जाने हो भने माधव ल आउनुहोस् भन्ने लाइन हुन्छ। मेरो गाडीलाई उतै बोलाउँछ।
अलिकति दाइ, अलि यता यता बस्नु पऱ्यो जीवन दाइ, यहाँनिर बस्नु पऱ्यो। हजुर, के थियो आज यहाँहरूको चाहिँ अलिकति बताइदिनुहोस्।
यो जुन चाहिँ नि नेकपा एमालेको संसदीय दलले हामी 16जना 14जना सांसदहरूलाई सांसद पदबाट चाहिँ नि हटाउनको लागि जुन सिफारिस गरेको छ र त्यो जुन संसद सचिवालयमा सिफारिस गरेको छ त्यो सिफारिस चाहिँ नि गैर कानुनी छ, त्यो चाहिँ नि मिल्दैन भन्ने हिसाबले हामीले चाहिँ नि 14जना सांसदको तर्फबाट यहाँ निवेदन चाहिँ नि पठाएका छौँ र यो गैर चाहिँ नि कानुनी ढङ्गबाट हटाउने कुरा चाहिँ नि मिल्दैन र कागज प्रमाणले पनि त्यो चाहिँ नि कुनै हालतमा मिल्दैन भन्ने कुराहरूसहित हामीले कागज प्रमाणसहित नेकपा एमाले गरेका निर्णयहरू, 10 बुँदे चाहिँ नि हाम्रा सहमतिका कुराहरू, केपी शर्मा ओलीले जारी गरेका वक्तव्यहरू सबै प्रमाणहरू राखेर हामीले यहाँ चाहिँ पेस गरेका छौँ।
दर्ता भयो आज गर्नुभयो?
निवेदन चाहिँ नि महासचिवले दर्ता गर्नुभएको छैन। उहाँले चाहिँ नि कानुनी रूपमा यो दर्ता गर्न मिल्छ मिल्दैन के गर्ने म सबै हेर्छु र भोलि चाहिँ नि गर्छु भनेर भन्नुभएको छ, भोलि भन्छु भनेर भन्नुभएको छ। त्यसैले हामीले कागजहरू चाहिँ नि हामीले छोडेका छौँ है।
म यहाँ कार्यक्रममा ल ल ल, होइन आइसक्यो। यो म अघि अर्कै गाडी नम्बर पठाइदिएछु कि तपाईँको त्यो साथीको अस्ति गर्नुभएको थियो नि मलाई।
पाटनमा बनाएको भए त्यहाँ रेकर्ड होला नि त।
तपाईँको कार्यक्रम हामीले दिँदैन है मेन्टेन चाहिँ कुन डक्टर हो कुन ठाउँ हो भन्ने थाहा छैन हजुरलाई होइन?
एकछिन
हुन्छ।